पशुपतिनाथको पैसा उठाएर क्रिस्चियनको चर्च किन बनाउने, अर्को थोक किन बनाउने? अर्को कुरा म तपाईँलाई भन्छु त, के अरे तपाईँको तल जानकी मन्दिर जो के अरे हिन्दूको आस्थाको पैसा उठाएर किन अरूलाई दिने? राज्यले किन त हामीलाई दिँदैन? कुनै पनि चर्चको पैसा राज्यले लिएको छ?
हो, आज हामी नेपालका क्रिस्चियन मण्डलीहरूमा हरेक हप्ता उठाइने भेटी, यो भेटी कहाँ जान्छ, के काममा प्रयोग हुन्छ? धेरैको मनमा उठ्ने यही प्रश्नको जवाफ आज हामी क्रिस्चियन पास्टरहरूबाट सुन्नेछौँ। यस विषयमा स्पष्टता ल्याउन हामी यो भिडियो मार्फत प्रयास गर्नेछौँ।
तपाईहरुले चाहिँ चर्चमा उठाएको जति पनि पैसा तपाईहरुले उठाउनुहुन्छ त्यसलाई चाहिँ के गर्नुहुन्छ?
पहिलो कुरा त नेपालमा नेपाल सरकारले, नेपालको राज्यले अर्थात् नेपालको कानुनले चर्चलाई कस्तो दृष्टिकोणले हेरिराखेको छ र कस्तो व्यवस्थापन गरेको छ त्यो कुरा हामीले बुझ्नु जरुरत पर्दछ। हामीले लामो समयदेखि राज्यसँग शान्तिपूर्ण सङ्घर्ष गरिराखेका छौँ। हाम्रो चर्चहरूलाई धार्मिक गुठीको रूपमा अथवा धार्मिक सम्पदाको रूपमा पहिचान गरिनु पर्यो, दर्ता गरिनु पर्यो। हामी कर तिर्न तयार छौँ, हाम्रा स्रोत साधनहरू राज्य निर्माणमा लगाउनु पर्दछ भनेर हामी आवाज उठाइराखेका छौँ। राज्यसँग हामीले काम गरिराखेका छौँ यो विषयमा। अझै पनि राज्य स्पष्ट भएर आइराखेको छैन। दोस्रो कुरा, तपाईँ अहिले पनि नेपालको इतिहासलाई हेर्नुहुन्छ भनेदेखि नेपाल भ्रमण गरेर तपाईँ हेर्नु, जहाँ जहाँ चर्चहरू बनिराखेका छन्, जहाँ जहाँ क्रिस्चियन आस्था अनुसार चर्चको सेवाहरू भइराखेका छन्, त्यहाँ उठेका पैसाहरू, भेटीहरू जति पनि हुन्छन् ती भेटीहरू समाजको सेवामा लगानी भइराखेका।
जस्तो उदाहरणको लागि के छ त्यस्तो कुनै तपाईहरुले काम गर्नु हुन्छ भन्नुहुन्छ, त्यो देखिँदैन त्यस्तो।
तपाईँ यो देशको शिक्षालाई हेर्नुहोस्, यो देशमा शिक्षालाई सर्वसुलभ बनाएर जनमानसमा शिक्षा विकास गर्ने क्रममा इतिहास पल्टाएर हेर्नु, म धेरै अलि बताउन चाहदिनँ। क्रिस्चियनहरूले, चर्चहरूले शिक्षामा लगानी गरेका छन्, चर्चहरूले स्वास्थ्यमा लगानी गरेका छन्, चर्चको पैसा त्यहाँ गइराखेको छ।
कुनै पनि चर्चले जन्माएका कुनै पनि तपाईँको विद्यालयहरू निरपेक्ष हुन्छन्। त्यहाँनिर गएर तपाईँको के छ भनेदेखि अरू कुनै आस्थाको के अरे प्रतीक बन्न सक्दैन।
नजिकैको स्कुललाई हामी सेन्ट जेभियर स्कुललाई हेरौँ। सेन्ट जेभियर स्कुलको एउटा उदाहरण लिन सकिन्छ, जो चाहिँ इतिहास बोकेको स्कुल छ। नेपालका राजनीतिज्ञहरू, नेपालका विज्ञहरूले उत्पादन गरेको स्कुल यहाँनिर छ। के त्यहाँ क्रिस्चियनहरू मात्रै पढ्छन् र? त्यहाँ क्रिस्चियन धर्म पढाइन्छ र? पाटन हस्पिटललाई हेर्नुहोस्, जो चाहिँ चर्चले सुरु गरेको हस्पिटल हो। आज यो हस्पिटल कसले सञ्चालन गरिराखेको छ? पाटन हस्पिटल। के यो सरकारले अहिले हस्तान्तरण गरिएको छैन? नेपाल राज्यको सम्पत्ति बनाएको छैन?
चर्चमा उठ्ने भेटी केवल एक धार्मिक अभ्यास मात्र होइन, यो विश्वास, सेवा र उत्तरदायित्वको प्रतीक पनि हो। यसबाट मण्डलीको विकाससँगै शिक्षा, स्वास्थ्य र समाजसेवामा समेत योगदान पुगिरहेको छ। हस्पिटल, सहयोग कार्यक्रम र विभिन्न सेवामूलक कार्यहरूमा प्रयोग हुँदै यो भेटीले धेरै मानिसहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याइरहेको छ। आमेन।